अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बअदा व बाद। आजको प्रश्न हो, के केले व्रत भङ्ग हुन्छ वा कुन कुन अवस्थामा व्रत भङ्ग हुन्छ? आदरणीय दाजुभाइहरू, यसबारेमा म छुटकरीमा केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिला सम्भोगले मानिसको व्रत भङ्ग हुन्छ। त्यो सम्भोगको अवस्थामा, व्रतको अवस्थामा यदि कसैले सम्भोग गरिरहेको छ भन्नाले त्यसको व्रत पनि भङ्ग हुन्छ र त्यो जुन दिनको व्रत भङ्ग भइरहेको छ पछि गएर त्यो फेरि व्रत बस्नुपर्छ। फेरि अर्को जुर्माना, जसलाई कफारा हामी भन्छौँ, त्यो कफारा पनि तिर्नुपर्छ। त्यो जुर्माना कस्तो खालको हो भन्नाले एउटा दासलाई मुक्त गर्नुपर्छ। यदि त्यसको क्षमता छैन भन्नाले 2 महिनाको निरन्तर रूपमा लगातार व्रत बस्नुपर्छ। यदि त्यसको पनि क्षमता छैन भन्नाले 60 जना गरिब गुरुबालाई खाना खुवाउनुपर्छ। यदि मानिसले जानी जानिकन एक दिन यस्तो गरेको छ, सम्भोग गरेको छ भन्नाले एक दिनको त्यसको जुर्माना यो हो र एक दिन जुन त्यसले व्रत भङ्ग गरेको छ पछि गएर व्रत बस्नुपर्छ। तर रमजानको महिनामा एक दिन होइन, दुईचोटि, तिनचोटि, चारचोटि, जतिचोटि पनि गरिरहेको छ, हरेक दिनको जुर्माना यति नै हुन्छ। अर्को कुरा यहाँ स्पष्ट होस्, यदि श्रीमान र श्रीमती दुवै खुसी खुसी गरेका छन् भन्नाले दुवै माथि यो जुर्माना लाग्छ। तर यदि श्रीमानले श्रीमतीमाथि जोर जबरजस्ती गरेको छ, करगाप गरेको छ, त्यस्तो अवस्थामा मात्र श्रीमानमाथि लाग्छ। तर श्रीमतीलाई अल्लाहले मतलब के माफ क्षमा गर्नुहुन्छ। जहाँसम्म कुरा आउँछ, सम्भोग बाहेक अन्य पनि क्रियाकलापहरू छन्, अन्य पनि अवस्थामा मानिसको व्रत भङ्ग हुन्छ। त्यस अवस्थामा जस्तै मानिसले हस्तमैथुन गरेको छ, हस्तमैथुन भन्नाले मानिसले जानी जानी वीर्य निकालेको छ, वीर्य निकाल्यो भन्नाले त्यस्तो अवस्थामा अब त्यसको व्रत भङ्ग भयो। त्यस्तो खालको व्यक्तिले प्रायश्चित गर्नुपर्छ र जुन जुन दिनमा यस्तो क्रियाकलापमा संलग्न छ या नराम्रो खालको यो क्रियाकलापमा लागेको छ भन्नाले पछि गएर त्यति दिनको व्रत पुरा गर्नुपर्छ। त्यस्तै खालको यदि मानिसले जानी जानिकन केही खानपिन गरेको छ त्यस्तो अवस्थामा पनि त्यसको व्रत भङ्ग हुन्छ। तर बिर्सेर उसले केही खाएको छ वा पिएको छ भन्नाले त्यस्तो अवस्थामा त्यसको व्रत भङ्ग हुँदैन। यदि जानी जानिकन खाएको छ या पिएको छ या केही सेवन गरेको छ जुन मानिसको शरीरभित्र गएको छ, त्यस्तो अवस्थामा मानिसको व्रत भङ्ग भयो। अब पछि गएर जति दिन उसले यस्तो गरेको छ त्यति दिनको व्रत पुरा गर्नुपर्छ। त्यस्तै खालको यदि मानिसले केही खानपिन त गरेको छैन तर कुनै यस्तो क्रियाकलापमा संलग्न छ या केही यस्तो इन्जेक्सन औषधि लिएको छ जुन खानपिनको बराबर हो, जस्तै कुनै सुई हुन्छ, इन्जेक्सन हुन्छ, त्यो इन्जेक्सन लिनाले के हुन्छ, मानिसलाई खानपिनको आवश्यकता पर्दैन, त्यसको अनि भोक मिटिन्छ। त्यस्तो अवस्थामा अब के हुन्छ, यस्तो अवस्थामा पनि त्यसको व्रत भङ्ग हुन्छ। बढी जुन ज्ञानी विद्वानहरू छन् तिनीहरूको यो नै धारणा छ। त्यस्तै खालको यदि मानिसले जानी जानिकन बान्ता गरेको छ त्यसले पनि त्यसको व्रत भङ्ग हुन्छ र पछि गएर जति दिन उसले बान्ता गरेको छ त्यति दिनको व्रत पुरा गर्नुपर्छ। तर आफै बान्ता आयो भन्नाले उसले जानी जानी गरेको छैन, आफै आयो, एक्कासी आयो, त्यस्तो अवस्थामा उसले आफ्नो व्रत पुरा गर्छ, फेरि केही पछि गर्नु पर्दैन। त्यस्तै खालको एउटा अर्को पनि अवस्था हो, कपिङको अवस्था भनिन्छ। यो कपिङ भन्नाले हिन्दी उर्दूमा यसलाई सिङ्गी भनिन्छ। मानिसको शरीरमा जुन रगत हुन्छ, नराम्रो खालको खराब रगत हुन्छ, त्यो निकाल्नको लागि कपिङ सिङ्गी अरबीमा हेजामा भनिन्छ, यो पनि काम गरिन्छ। यदि मानिसले आफ्नो खराब जुन रगत छ त्यो निकाल्नको लागि कपिङ गरिरहेको छ भन्नाले जुन विद्वानहरूको सर्वश्रेष्ठ धारणा छ त्यो अनुसार भन्नाले यस्तो खालको व्यक्तिले पनि पछि गएर व्रत बस्नुपर्छ। त्यस्तै खालको महिलाहरूलाई मासिक धर्म आयो या त्यस्तै खालको महिलाहरू सुत्केरीको अवस्थामा जुन रगत आउँछ, त्यो रगत आयो भन्नाले यो दुवै अवस्थामा तिनीहरूको व्रत भङ्ग हुन्छ। जति दिनसम्म भन्नाले व्रत बस्दैनन्, पछि गएर त्यति दिनको व्रत बस्नुपर्छ। विद्वानहरूले यो पनि भनेका छन्, यदि मानिसले व्रत बसिरहेको छ, रमजानको व्रत बसिरहेको छ र उसले के धारणा गर्यो, साँच्चीकै उसले धारणा के गर्यो, अब म व्रत बस्दिनँ दिनमा नै भन्नाले उसले व्रत नसकिकन भन्नाले धारणा गर्यो, अब म व्रत बस्दिनँ, व्रत म छाडिदिन्छु, म यसमा बस्नाले केही पनि फाइदा छैन, यस्तो नियत गर्यो जसबाट के प्रश्न हुन्छ, उसले व्रत छाड्ने, व्रत भङ्ग गर्ने भन्नाले निर्णय गरिसकेछ भन्नाले विद्वानहरूले भनेका छन् यस्तो अवस्थामा पनि मानिसको व्रत भङ्ग हुन्छ र पछि गएर उसले व्रत बस्नुपर्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो, मासिक धर्म र सुत्केरीको अवस्थामा जुन रगत आउँछ त्यो त हाम्रो हातमा छैन, त्यो अल्लाहको तर्फबाट नै हुन्छ। यस बाहेक जति पनि अवस्थामा मैले व्याख्या गरेँ त्यो अवस्थामा यदि मानिसले जानी जानी गरेको छ, खुसीले, आफ्नो खुसीले गरेको छ, कुनै प्रकारको करकाप छैन र त्यस्तै खालको कसैको तर्फबाट कुनै जोर जबरजस्ती छैन भन्नाले फेरि त्यसमा माथि सम्भोगको अवस्थामा जस्तै मैले भने जरिमाना कफारा पनि हुन्छ र पछि व्रत पनि बस्नुपर्छ। सम्भोग बाहेक अन्य जुन अवस्था छ त्यो सबै अवस्थामा जरिमाना त छैन, तर प्रयास गर्नुपर्छ, अल्लाहसँग माफी माग्नुपर्छ र पछि जति दिनको व्रत छुटेको छ पछि गएर त्यो पुरा गर्नुपर्छ। अल्लाहसित अन्तमा बिन्ती छ, अल्लाहले हामीलाई साँच्चीकै हृदयदेखि नै रमजान महिनाको व्रत बस्ने क्षमता प्रदान गरून् र यसलाई स्वीकार पनि गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।